सुदूरपश्चिम र कर्णाली प्रदेशमा नयाँ वर्षलाई विसु पर्वका नामले धुमधामका साथ मनाउने प्रचलन रहेको छ। यो पर्व मनाउनकै लागि रोजगारी, अध्ययन लगायत विभिन्न कामले घरबाहिर गएका मानिसहरू यतिबेला घर फर्कने क्रम बढेको छ। त्यस्तै कैलालीको त्रिनगर भन्सार नाकामा घर फर्कँदै गरेका प्रदेशवासीहरू वर्षभरि भारतमा मजदुर गरेर परिवारसँग नयाँ वर्ष मनाउन पाउँदा निकै उत्साह देखिन्छन्।
इन्डियामा त्यो खाना बनाउने काम हो। दुःख त दुःख हुन्छ दाइ, के गर्ने।
नयाँ साल मनाउनको लागि अनि त्यसपछि बच्चालाई पनि भर्ना गर्नुपर्ने थियो, त्यही भएर।
दिल्लीबाट। नयाँ सालको लागि अहिले 15-20 दिन।
15-20 दिन बसेर फेरि गइहाल्नुहुन्छ?
फेरि।
सुदूरपश्चिम प्रदेशमा रहेका कैलालीको त्रिनगर नाका, कञ्चनपुरको गड्डाचौकी नाकामा दिनौ हजारौंको संख्यामा नेपाली घर फर्किरहेका छन्। गाउँघरमा समेत चहलपहल बढेको छ भने लितपोत गर्ने मिठा मसिना खानाका परिकार बनाउन थालिएको छ। विसु पर्व आउनु पूर्व नै सुदूर पहाडका घरहरू रातो माटो र कमेरो माटोले रङ्गीन हुन थालेका छन्। नयाँ वर्ष आउनुभन्दा पहिले नै घर लितपोत गरेमा वर्षभरि नै सुख, शान्ति र समृद्धि कायम हुन्छ भन्ने जनविश्वास रहेको छ। मजदुरका लागि भारतको दिल्ली पसेका अछामको नन्देगढाका देवराज साउद नेपालमा रोजगारी नभएर बाध्यताले भारत गएको बताए।
नयाँ वर्ष विसु पर्व मनाइन्छ नि त, त्यही मनाउनलाई आएको नेपाल। यदि नेपालमा रोजगारी भएको भए सायद जान्थेनन् होला कोही पनि युवाहरू।
यति बेला घर फर्केका धेरैजसो असारमा खेतीपातीको काम सकेर फेरि भारततिरै फर्कने गरेका छन्। विसु पर्वका अवसरमा सुदूरपश्चिमका डोटी, दार्चुला, अछाम, डडेलधुरा, बझाङ, बाजुरा, बैतडी, कैलाली र कञ्चनपुर जिल्लामा बसोबास गर्दै आएका पहाडी समुदायमा एक आपसमा सिस्नु लगाएर रमाइलो गर्ने प्रचलन रहेको छ। बिना भिसा आवत जावत गर्न र सहजै रोजगारी प्राप्त हुने भएकाले पनि यस क्षेत्रका नेपालीहरूको प्रमुख रोजगारीको गन्तव्य छिमेकी राष्ट्र भारत बन्न पुगेको हो। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।